माया बनी फुलिदिए स्वर्ग बन्छ आँगन, हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन। रूप धेरै रङ्ग धेरै तर एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, एउटै आँगन, एउटै आँगन, एउटै आँगन।
केटा चाहिँ के काम गर्छ नि?
IT engineer हो भाउजू। यहाँ नेपालमा बसेर कम्प्युटरबाट अमेरिकाको सम्म काम गर्छ। महिनाको 1-1.5 लाख कमाउँछ।
चुप लाग, भागेर पहिलो गएको जस्तो जान्छु कि क्या हो। समाजका अगाडि धुमधामसँग बाजागाजासहित जन्ती लिएर आउनुपर्छ मलाई लिन, अनि मात्र म मेरो मम्मी ड्याडीसँग बिदा भएर जान्छु।
सुख पाउँछ भन्दैमा त्यसै अन्माएर पठाउन मिल्दैन क्यारे। बिना पैसा बिहे हुँदैन होला। अब भएको पैसा जति जम्मै सोरसार पारेर छोरालाई पढ्न अस्ट्रेलिया पठाइहाल्यो।
तपाईँको त बिहे हुने भयो।
आकाश, म तिम्रो हुन सकिनँ भने आत्महत्या गरेर मरिदिन्छु।
के भनेको त्यस्तो? आत्महत्या गर्नु नै समस्याको समाधान हो र?
म दिदीलाई उठाउनु गएको त ओछ्यानमा यो चिठी पो छोडेर जानुभएछ। दिदी त राति नै घरबाट भागेर जानुभएछ।
तँसित म दुई हात जोडेर बिन्ती गर्छु, पछि जे जसरी हुन्छ हामी मिलाउँला, तर अहिलेलाई हाम्रो इज्जत जोगाइदे छोरी। छोरी, चिया देऊ न सबैलाई।
तपाईँको सर्टिफिकेट हेरेर धेरै खुसी लाग्यो। मेरो कम्पनीमा तपाईँलाई सुहाउँदो काम छैन। Sorry.
Thank you sir.
हामीहरूले जे सोचेका थियौँ त्योभन्दा राम्रो पाइयो। अनि एकचोटि हामी घर सल्लाह गर्छौँ अनि तपाईँलाई खबर गर्छौँ, होइन र?
हस्, हजुरहरूको जस्तो इच्छा।
हस्, अहिले बिदा हुन्छु।
हजुर हस् हस्।
हस् त हजुर, बिदा।
के हो दाइ, मैले त केही कुरै बुझिनँ। रबिना आउनुपर्ने ठाउँमा सबिनाले चिया बोकेर आई, किन आई? खै रबिना? भाउजू, रबिना खै?
रबिनाले हाम्रो नाक काटी नानी, त्यो कुलङ्गारनी हिजो राति नै घरबाट भागेर गई। हामीले आज बिहान मात्रै थाहा पायौँ।
यो घरको इज्जतलाई खरानी बनाएर कुन चाहिँ केटासँग भागी त्यो?
भागी होइन, मरी। मेरी जेठी छोरी मरिसकी।
त्यो केटीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेर गई, बुझ्नुभयो भाउजू? यस्तो खानदानी र सम्पन्न परिवार त त्यो केटीले सपनामा नै देख्न पाउँछ। हेर्नुहोस् भाउजू, जसले यो घरको इज्जतलाई खरानी बनाएर गई त्यसलाई यो घरको कम्पाउन्डमा टेक्न पनि दिनु हुँदैन, बुझ्नुभयो भाउजू?
सर, एकजना तपाईँलाई भेट्न आउनुभएको छ।
को हो?
खै उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो।
हुन्छ, पठाइदिनुहोस्।
हस् sir.
Excuse me sir.
आउनुहोस् आउनुहोस्,
नमस्ते सर।
बस्नुहोस्।
Thank you sir.
अनि के थियो होला?
सरले स्टाफको लागि भ्याकेन्सी खोल्नु भएको रहेछ, त्यही भएर आएको sir.
Sorry young man, you are late. पछि पछि ट्राई गर्नु होला है।
Okay sir, thank you sir.
छ्या, यो कोठामा बस्दा बस्दा पनि बोर भइसकेँ म। कतै निस्केर जाउँ भने पनि कहाँ जानु? बाटोतिर चिनेका मान्छेले भेटेर त भागेर पहिला गएकी होइनस् भन्यो भने के भन्ने? के गर्ने होला? यसो गर्छु, बरु मोबाइल निकालेर फेसबुक चलाएर बस्छु। ल, फेरि मोबाइल अन गर्दा घरका मान्छेले फोन गर्यो भने के भन्ने? आज यो आकाशले पनि आउन कति ढिला गर्यो होला। उफ,
भाउजू, ए भाउजू, भाउजू, ए भाउजू।
को? ए निर्मला नानी पो।
नमस्ते भाउजू।
नमस्ते नानी, नमस्ते।
भाउजू, म त हजुरलाई खुसीको खबर सुनाउन पो आएकी।
हो र? कस्तो खुसीको खबर नानी?
पहिला यो लड्डु खाएर आफ्नो मुख त मिठो बनाउनुहोस्।
धन्यवाद नानी। तर यो लड्डु के को खुसियालीमा?
अस्ति आउने केटाले सबिनालाई मन परायो। भाउजू, उनीहरूले जति सक्दो चाँडो बिहे गर्ने कुरा गरेका छन्। जसको भाग्यमा जे लेखेको हुन्छ त्यसले त्यही भोग्नुपर्छ भन्ने कुरा चाहिँ सही रहेछ भाउजू। अब हेर्नुहोस् न भाउजू, कहाँ दिदीलाई हेर्न आएको केटाले बहिनीलाई मन परायो। त्यसैले भाउजू, अब जति सक्दो चाँडो बिहे गरिदिइहाल्नुपर्छ। हेर्नुहोस्, सबिनाको घरबार देखेर त्यो रबिनाले पछुताउनु पर्छ। त्यसको भाग्यमा सुख नलेखेको, काहीँ नभए कि अभागिनी। जे होस्, राम्रो घर परिवारसँग नाता जोड्न पाइयो। जे भयो राम्रै भयो। हेर्नुहोस् भाउजू, पुरानो कुरालाई बिर्सिदिनुहोस्।
के भयो? आज पनि कतै काम मिलेन जस्तो छ नि।
आज पनि हरेक अफिसको ढोका ढोकामा गएर हाकिमहरूलाई नमस्ते गरे। कसैले प्रशंसा गरे, कसैले आश्वासन दिए, त कसैले मेरो कुरै नसुनिकन मलाई निकालिदिए। समग्रमा भन्नुपर्दा हात लाग्यो शून्य।
हजुरलाई म एउटा कुरा भनौँ?
त्यसको लागि मसँग पर्मिसन लिइराख्नुपर्छ जस्तो त लाग्दैन।
मैले चिनेको एकजना दाई हुनुहुन्छ, सञ्जय दाई। उहाँले धेरै मान्छेलाई काममा लगाइदिनु भएको छ। हामीलाई पनि हेल्प गर्नुहुन्छ कि? एकचोटि त्यो दाईलाई गएर भेटौँ कि जस्तो लाग्यो।
काम बन्ला र?
सायद।
फेरि गएर एकचोटि कुरा गर्दैमा के बिग्रिन्छ र? भोलि गएर एकचोटि कुरा गरौँ।
हुन्छ, एकपल्ट ट्राई गरी हेर न।
म भोलि जान्छु है त।
अनि बोलाएको हो त सबिनालाई?
हजुर बोलाइसकेँ, आउँदैछ। बस।
किन बोलाउनु भएको मम्मी?
तँलाई थाहा छ एउटा कुरा?
के कुरा मम्मी?
अस्ति आउने केटाले तँलाई मन परायो नि।
सरी मम्मी, म अहिले नै विवाह गरेर बन्दी जीवन बिताउन चाहन्न।
त्यस्तो होइन छोरी, बुहारीलाई पारिवारिक बन्धनभित्र बाँधेर घरको चार घेराभित्रै राख्ने अशिक्षित परिवार होइन उनीहरू।
हेर छोरी, त्यस्तो परिवारसँग सम्बन्ध गाँस्नु भनेको तिम्रो भविष्य बन्नु हो।
भविष्य बन्ने होइन बुवा, यो विवाहले मेरो भविष्य बिग्रिन्छ। मैले त्यसै दिन भनेकी थिएँ म चिया बोकेर जान्न भनेर, जुन दिन केटा पक्ष घरमा माग्न आएका थिए। तर तपाईँहरूले घरको इज्जतका लागि यति काम गरिदिए, बाँकी हामी सबै मिलाउँछौँ भन्नुभएको थियो। फेरि अहिले आएर किन विवाहका लागि दबाब दिँदै हुनुहुन्छ?
हामीले दबाब दिएका होइनौँ छोरी। जुन बाटोमा तिम्रो भविष्य राम्रो देख्यौँ त्यो बाटो हामीले तिमीलाई हिँडाउन खोजेका मात्रै हौँ।
म अझै पढ्न चाहन्छु।
विवाहले पढाइलाई छेक्दैन छोरी, तिमी आफैले पनि त देखिरहेकी छौ। विवाहपछि पनि मान्छेले पढाइलाई निरन्तरता दिइरहेका छन्। हेर छोरी, अहिलेको जमानामा त्यस्तो राम्रो घर परिवार भाग्यमानले मात्रै पाउँछ। छोराछोरीलाई राम्रो बाटो देखाउने बाबुआमाको कर्तव्य हो, तर कुन बाटो हिँड्ने भन्ने कुरा तिमी आफैले निर्णय गर्ने हो। एउटीले आफ्नो बुवा आमाको भावना नबुझी आफू खुसी गरेर हेर्दा आज समाजमा टाउको उठाएर हिँड्न सक्ने अवस्थै छैन। आउँदा जाँदा बाटोको हरेक मोडमा हरेकको एउटै प्रश्न हुन्छ, के तपाईँकी ठुली छोरी पहिलो गएकी हो? के जवाफ दिउँ म? मसँग उनीहरूलाई दिने कुनै जवाफै हुँदैन छोरी। भोलिको कुरा त के हो के हो, भोलि फेरि यति राम्रो घर परिवार नभेटिन पनि सक्छ छोरी। त्यसैले बिन्ती छ, यो मौकालाई खेर जान नदेऊ। तिम्रो दिदीको कारणले गर्दा समाजको सामुन्ने झुकेको हाम्रो शिर तिमीले नै उठाउन सक्छौ छोरी।
सन्जय दाई नमस्ते।
नमस्ते नमस्ते। ओहो, बस बस, सन्चै छु।
सन्चै हुनुहुन्छ दाई?
अनि ओहो, के हो, हामीलाई थाहै नदिकन बिहे पनि गरिसकिएछ।
I'm sorry दाई, हेर्नु न त्यस्तै अपरझट पर्यो, हजुरलाई मात्र होइन कसैलाई खबर गर्ने मौकै पाइएन।
कतै यो बिहे आफ्नै राजी खुसीमा भएको त होइन?
त्यस्तै त्यस्तै हो दाई,
अनि तिम्रो श्रीमान के काम गर्नुहुन्छ त?
अहिले त केही छैन दाई।
किन त्यस्तो?
खै दाई के भन्नु, कतै उहाँको योग्यता अनुसारको जागिरै पाइएन, कतै स्यालेरीमा चित्त बुझेन, सायद कतै उहाँको पहुँचै पुगेन होला। हिजो बेलुका त उहाँले हरेसै खाइसक्नु भएको थियो।
स्वाभाविक नै हो, त्यसको अनुभव मसँग पनि छ। तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा दाई?
यो नयाँ पिँढीहरू विदेशिने या त गलत बाटोमा लाग्ने या त आत्महत्या गर्ने कारणहरूमध्ये प्रमुख कारण यो बेरोजगारी पनि हो।
त्यसैले त म तपाईँ कहाँ आएँ कि दाई, एउटा काम चाहिँ उहाँको लागि हजुरले जसरी पनि मिलाइदिनु पर्यो।
तर तिमीले ढिला गर्यौ रबिना।
हिजो मात्रै हाम्रो टोलको एकजना भाइलाई काममा लगाइदिएँ। अब तुरुन्तै काम मिलिहाल्ने सम्भावना पनि छैन। हाम्रो अफिसमा एकजना महिला कर्मचारीको आवश्यकता छ। तिमी गर्छौ भने चाहिँ म कुरा गरिदिन्छु। गर्छौ त?
खै दाइ, फेरि उहाँले के भन्नुहुन्छ?
उहाँको काम नमिल्दासम्म तिमीले गर्दा भइहाल्छ नि।
हजुरको कुरा त ठिक हो दाइ, तैपनि म उहाँसँग एकचोटि सल्लाह गरेर हजुरलाई खबर गर्छु।
जस्तो तिम्रो इच्छा, तर मैले भने जस्तै गरे नै राम्रो है, किनकि बेरोजगार भएर बाँच्न साह्रै कठिन हुन्छ।
त्यो त हो दाइ, म उहाँसँग सल्लाह गरेर हजुरलाई खबर गर्छु नि। अहिले म जान्छु दाइ।
हस् त।
उमा, त के छ तेरो खबर?
मेरो त ठिक छ, अनि तेरो चाहिँ के छ नि?
मेरो पनि ठिक छ।
तैँले त घरबाट भागेर आकाशसँग बिहे गरेछस् नि। ल बधाई छ तिमीहरूलाई, तिमीहरूको प्रेम सफल भएकोमा।
Thank you.
ए साँच्ची तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
जुन केटासँग तेरो बिहेको कुरा चलेको थियो नि, त्यो केटासँग चाहिँ तेरो बहिनीको बिहे हुँदैछ। जे होस् तेरो बहिनीको लकलाई चाहिँ मान्नै पर्छ यार। तेरो बहिनीको लाइफ त अब सुखै सुखमा बित्ने भयो। मलाई लाग्छ तैँले आकाशसँग भागेर तेरो लाइफको गोल्डन चान्स मिस गरिस् यार। हुन त जसको भाग्यमा जे लेखेको छ उसले त्यही भोग्नुपर्छ भन्छन्। हेलो, अँ आए आए, अहिले मलाई हतार छ, जान्छु ल।
हजुर आइसक्नुभयो?
अघि नै आएको। अनि के भन्नुभयो सञ्जय दाइले, काम भयो?
काम त भयो,
वाह, मलाई थाहा थियो आज कुनै न कुनै राम्रो कुरा सुन्न पाइन्छ भनेर।
तर
तर के घुस खुवाउनु पर्ने भयो कि के हो?
होइन, अहिले दाइकै अफिसले लेडिज स्टाफहरू खोजिरहेको रहेछ। हजुरको जब नमिल्दासम्म मलाई नै त्यहाँ जब गर्नु भन्दै हुनुहुन्थ्यो। मैले त हजुरलाई सोधेर मात्रै खबर गर्छु भनेर आएँ।
मैले के भन्नु, तिमी आफै विचार गर। तिमीलाई जस्तो गर्दा ठिक लाग्छ त्यस्तै गर।
हजुरले काम पाएपछि मैले त्यहाँ छोडिदिँदा पनि हुन्छ भन्दै हुनुहुन्थ्यो।
मैले भने नि, तिमीलाई जस्तो गर्दा ठिक लाग्छ त्यस्तै गर। तिमीलाई जस्तो गर्दा ठिक लाग्छ त्यस्तै गर।
आकाशले जेसुकै भने पनि उसले काम नपाउँदासम्म म काममा जानै पर्छ।
बिचरी रबिना यति बेला कहाँ के गर्दै होली? कतै दुःख पाएर पो बसेकी छे कि? कस्तो केटाको फेला परी कुन्नी, नसौ त माथि पो परी कि, जड्या आवाराको फेला परी कि? एकपटक त्यसलाई फोन गरी हेर्छु।
सुभद्रा, ए सुभद्रा, सुभद्रा, ए सुभद्रा, कसरी कसरी हो हो, कता गइराखेको?
मलाई बोलाउनु भएको हो तपाईँले?
ए हेर त, यो कार्ड मलाई मन पर्यो, तिमीलाई कस्तो लाग्छ?
तपाईँले छानेपछि त भइहाल्यो।
अब मैले मात्रै छानेर हो, तिमीलाई पनि कस्तो लाग्छ हेर न।
खै
हो नि हजुर, यस्तो बेला
परिवार सबैको सल्लाह चाहिन्छ नि।
ठिक छ, मलाई पनि यही डिजाइन मन पर्यो, यसैलाई मिलाएर छापिदिनुहोस् न है।
हजुरहरूले यसमा चिन्ता लिनै पर्दैन हजुर, म मिलाएर सस्तो दाममा छापिदिन्छु। योभन्दा अगाडि पनि निर्मला दिदीको पाला मैले छापेको हो क्यारे।
त्यसैले त यसपटक पनि तपाईँलाई नै सम्झेका हौँ।
यो हामीलाई राम्रो लाग्यो, यही चाहिँ तपाईँले छापिदिनु पर्यो।
हस्, म मिलाएर सस्तो दाममा तपाईँलाई छापिदिउँला नि। हस्, धन्यवाद, नमस्कार है।
भइहाल्छ।
हस्, नमस्कार।
सुन्नुहोस् न,
के भयो?
घरमा बिहेको माहौल छ, जे जस्तो भए पनि आफ्नै छोरी हो क्यारे, बहिनीको बिहे हुँदैछ भनेर खबर गर्ने हो कि एकचोटि रबिनालाई?
पर्दैन। हाम्रो मान सम्मान र इज्जतको कुनै ख्याल नगरी हाम्रो नाक काटेर जानेसँग यो घरको कुनै सम्बन्ध छैन।
हो त नि, जसले यो घरको इज्जतमा कालो पोतेर गयो उसैलाई फेरि यो घरभित्र किन भित्राउन खोज्नुहुँदैछ भाउजू? भोलि छरछिमेकीलाई के जवाफ दिने भाउजू?
हो, निर्मलाले ठिक भने। भोलि बिहेमा जम्मा भएका इष्टमित्रले प्रश्न गरे भने के जवाब दिने?
त्यसो त बिहेमा उसलाई नदेख्दा त्यसै पनि प्रश्न उठ्छ।
हेर्नुहोस् भाउजू, त्यतिखेर कसैले प्रश्न गरिहाले भने रबिना जागिरको सिलसिलामा बाहिर गएकी छे, बिदा मिलेन, आउन पाइनँ भनिदिने।
हो, सही कुरा।
छोडिदिनुहोस् यी कुराहरू। भाउजू, हजुरलाई मैले सामानको लिस्ट बनाउनु भनेको थिएँ, खै कहाँ छ लिस्ट?
यहाँ छ लिस्ट,
यो कस्तो लिस्ट हो?
यो हाम्रो क्लाइन्टहरूको लिस्ट हो। यी ती क्लाइन्टहरू हुन् जसबाट हामीले पेमेन्ट उठाउनु पर्नेछ। आजबाट यो काम तिम्रो है।
तर न त मैले यो ठाउँ देखेकी छु, न यी क्लाइन्टहरूलाई चिनेकी छु।
ए, तिमी टेन्सन नलिऊ न, 2-4 दिन मार्केटमा म तिमीसँग घुमेर तिमीलाई गाइड गरिदिइहाल्छु नि। यो बिल प्याड है, यो रिसिप्ट प्याड।
हजुर,
अब हामी निस्कौँ होला है।
ल भन, तिमीले मलाई यहाँ किन बोलाएको?
तिमीले सबिनाको घर देखेको छौ?
देखेकी छु।
तिमी एकचोटि सबिनाको घरमा गइदेऊ न है।
किन?
तिमीलाई थाहा छ नि ऊ कलेज नआएको कति दिन भइसक्यो। उसको मोबाइल पनि स्विच अफ छ। मैले कति ट्राई गरिसकेँ। तिमी एकचोटि उसको घरमा गएर बुझिदेऊ न है।
हुन्छ, म भोलि गएर बुझिदिन्छु।
आज त अचम्मै भयो नि।
किन
आज तिमीले काम सुरु गर्न साथ 50% भन्दा ज्यादा पेमेन्ट उठ्यो नि।
हो र?
बुढापाकाले त्यसै त भनेका होइनन् कि। नारी भनेको नि लक्ष्मीको रूप हो। जहाँ उनीहरूको पाइला पर्छ त्यहाँ धन सुख शान्तिको बास हुन्छ के।
त्यति साह्रो त होइन होला।
आज त प्रमाणितै भयो नि।
यो संयोग पनि त हुन सक्छ।
यो संयोग होइन। आज यही खुसीमा तिमी र म मिठो खाजा खानुपर्छ है।
किनकि यसरी लुकाउनाले पीडा आफैलाई हुन्छ। सबिना,